안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज म तपाईहरुको अगाडि हाम्रो च्याप्टरको टेस्ट लिएर आएको छु है। च्याप्टर युनिट 21 देखि 25 सम्मको युनिट टेस्ट है लिएर आएको छु। 21 च्याप्टरदेखि 25 सम्मको च्याप्टरको युनिट टेस्ट है। यसै हाम्रो निको कोरियन इन्स्टिच्युट सुनोल 4 नवलपरासीको तर्फबाट यहाँहरूको अगाडि उपस्थित भएको छु। यहाँहरूले चाहिँ हाम्रो यो युनिट टेस्टलाई राम्ररी हेर्नुहोला, राम्ररी अध्ययन गर्नुहोला। पहिला तपाईहरुले के गर्नुहोस्, कपीमा 1 देखि 40 सम्म लेख्नुहोस्। त्यसपछि त्यसको एन्सर पहिला मैले यो लगाएँ नि, यो चाहिँ एकको भयो हैन। त्यसपछि यो चित्र हेर्नुहोस्, यसको एन्सर कति हुन्छ त्यो एन्सर लगाउनुहोस्। त्यसपछि बल्ल मैले गरेको हेर्नु, त्यो तपाईँले गरेको ठिक भयो कि भएन, यसरी पनि तपाईँले इक्जाम दिन सक्नुहुन्छ। अनि तत्कालै मैले रिभिजन भन्छु त्यसको, त्यसपछि हेर्न सक्नुहुन्छ है। यसरी पढ्नुहोला, हामीसँग नियमित रूपमा जोडिनु होला है। मैले यस्ता भिडियोहरू लिएर आइरहने गर्छु। नियमित जोडिएर यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। नियमित रूपमा जोडिएर अध्ययन गर्नुहोला, पक्कै तपाईँको कोरिया जाने सपना पुरा हुनेछ भन्दै सुरु गरौँ आजको च्याप्टर। हेर्नु त युनिट टेस्ट है, युनिट आजको टेस्ट सुरु गरौँ। च्याप्टर 21 देखि 25 सम्म है, इकीबाट सुरु गरौँ। हेरौँ त, ल सुरु गरौँ है त। ठाउँ दिएको खुरिमुल फुगो चित्र हेरेर मान्नु मिल्ने थान शब्द ना मुन्जाङ भनेको वाक्य खोरुसुप्सियो छुट्याउ भनेको छ। हेर्नु त, हो यो पहिला यहाँ हेर्नुहोस् है, यो एउटा के हो त, के को चित्र होला? येन्गो भनेको मलम है, मलम हो। छ्याक भनेको टुथपेस्ट, यहाँ अनि आल्याक भनेको चाहिँ ट्याब औषधि, फङदे भनेको पट्टी है। यो के हो त? पक्कै पनि छ्याक होइन है, येन्गो मलम हो। किन यहाँ प्लस लेखेको छ है, त्यसैले औषधि सम्बन्धी मलम हो है। टुथपेस्ट हुन्थ्यो भने अरू केही लेखेको हुन्थ्यो होला होइन, तपाईँ चाहिँ दुईमा झुक्किन सक्नुहुन्छ। एक एन्सर के हो? येन्गो मलम भयो है त। अर्को हेर्नु त, यो के हो? तराजु होइन, तराजु हो नि। छन्जारेन्जी है, छन्जारेन्जी भनेको चाहिँ एउटा माइक्रो ओभन भयो है, छन्जारेन्जी। अर्को छन्जा छौल, त्यो इलेक्ट्रिक तराजु भयो यो है। अर्को छन्गी छानफान है, यो विद्युतीय मेट भयो। छन्गी फाप्सोत भनेको राइस कुकर, यो के हो? तराजु हो नि, त्यसैले छन्जा छौल भनेको 2 नम्बर एन्सर भयो है त, विद्युतीय तराजु भयो। अर्को हेरौँ, थाम छिलमुने थापासी हो। थाम थानवा ख्वानके इन्नुन गसुल मुअसिमनिका सम्बन्धित कुरा के हो? मैले चाहिँ लेखेको छैन है, तपाईँहरूले टिप्नु होला। मैले भनेको छु यसको मिनिङहरू चाहिँ तपाईँले नजानेको मिनिङहरू ट्याक्कै टिप्नु होला है। ल हेर्नु त, अब थाम थानवा ख्वानके इन्नुन सम्बन्धित कुरा के हो त है? एक फुच्छिदा, फुच्छिदा भनेको टाँस्नु भयो है। सङ्गी भनेको पेपर जन्ने कुरामा सङ्गी लाग्छ होइन। अनि थेक्बे, थेक्बे कोरियाको कुरियर भयो। युफेनमुल भनेको हुलाकी सामान। हेर्नु त, फेन्जी भनेको चिठी, एप्स भनेको पोस्ट कार्ड है, युफ्यो भनेको हुलाकी टिकट है, सुफ्यो भनेको के हो? चेक है। हेरौँ त यो केसँग सम्बन्धित छ? फेन्जी, एप्स, युफ्यो त युफेनमुलसँग सम्बन्धित थियो, तर सुफो भनेको चेक युफेनमुलसँग सम्बन्धित हुँदैन। त्यसैले यो सबैलाई केमा गनिन्छ? सोङ्गीमा गनिन्छ है। चिठीलाई सोङ्गी, एप्स पोस्ट कार्डलाई सोङ्गी, अनि युफ्यो हुलाक टिकटलाई सोङ्गी, अनि सुफ्यो चेकलाई पनि सङ्गीमा गनिन्छ। थाम थानमा फिसुथान मारुन मसिमनिका है, फिसुत भनेको उस्तै शब्द है। छुलगुम आधा भनेको पैसा निकाल्नु, इपगुम आधा भनेको डिपोजिट गर्नु, छुलगुम आधा भनेको पैसा निकाल्नु। यसको के? फिसुत उस्तै शब्द है। पैसा निकाल्नु अर्को कुन हो त? इपगुम आधा भनेको पैसा डिपोजिट गर्नु, मिलेन है। सङ्गुम भनेको रेमिटान्स, यो पनि मिलेन। थनुल छात्ता पैसा निकाल्नु है, थनुल नथा पैसा राख्नु, यो पनि मिलेन है त। एन्सर कति भयो? 3 भयो। अर्को जाउँ। फिनखाइ थुराखाल खाजाङ आलमा चुन गसुल खोर्सी है, खाली ठाउँमा भित्र जाने सबभन्दा मिल्ने कुरा छुट्याउ भनेको छ। छनुलमा चाहिँ थनुल छाजगना पैसा निकाल्ने अथवा फनेलते पठाउने बेला हेनगुम इन्सुल्गी रुल एटिएम मेसिन है, हेनगुम इन्सुल्गी भनेको के हो त? एटिएम मेसिन रुल, एटिएम मेसिनलाई के गर्छु? प्रयोग गर्छु। एटिएम मेसिनमा के लाने? फोजाङ हामी त प्याकिङ गर्छु, मिल्दैन है। अब यहाँ पनि हेरौँ त, खाथुरुल नगको कार्ड राखेर है, ध्यान दिनु होला, कार्ड राखेर फथुरमान बटन मात्र नुरुमेन थिच्यो भने थोइनिका हुने भएकोले फेल्ली हामीदा सहज हुन्छ भनेको छ है। फोजाङ हामीदा प्याकिङ गर्छु, छाक्योङ हामीदा यो पनि प्रयोग गर्नु हो, तर यसमा लाग्दैन है त। इयोङ हामीदा प्रयोग गर्नु है, फिलअप गर्नु के छाक्योङ आधा भनेको त्यो पनि मिल्दैन। अर्को चाहिँ सल्छी हामीदा है, सल्छी आधा भनेको चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्नु अथवा चाहिँ पुरा गर्नु भन्नु भयो, त्यो पनि मिल्दैन है त। त्यसैले इयोङ हामीदा प्रयोग गर्छु। 6 हेरौँ त, थेक्बेरुल फनेल तेनुन, थेक्बे पठाउने बेला मन्ज पहिला है साङ्जारुल साङ्जालाई छाल राम्ररी डट है के गर्नुपर्छ त? खुरक्षी आनुमेन त्यस्तो गरिएन भने फेसोङ है डेलिभरी छुङ्गे मध्ये डेलिभरी जुन अवस्था हो, डेलिभरी गरिरहेको समयमा साङ्जा आने बाक्साभित्र थुर इन्नुनभित्र भएको मुलगनिना सामान अथवा सामान मुलगनी सामान केजी सुइसुन्दा टुट्न फुट्न सक्छ। केजिदा भनेको टुट्नु फुट्नु है त। फोजाङ हेदो थियो प्याकिङ गर्यो भने हुन्छ है, फोजाङ हे हामीलाई प्याकिङ गर्नुपर्छ है। फेसोङ या फेसोङ भनेको डेलिभरी हे हामीलाई गर्नुपर्छ भएन, फेसोङ हेदो थियो डेलिभरी गरे पनि हुन्छ। दो थोयो भनेको ए पनि हुन्छ, आदो अदो एदो हेदो थियो भनेको ए पनि हुन्छ है। त्यसैले चाहिँ त्यसलाई के गर्नु पर्यो? प्याकिङ गर्नु पर्यो, नै भने चाहिँ त्यो पठाउने समयमा के हुन सक्छ? टुटफुट हुन सक्छ। अब हेरौँ त सापको सुरेगी रुल फातगना है, ए सोरी सुथुरेसु भनेको छ है। सुथुरेसु भनेको तनाव है, तनाव फातगना पाउने अथवा छामुल मोच छामेन राम्ररी सुत्न सकेन भने थुदुङ्गी भनेको चाहिँ टाउको दुख्ने के सेङ्गेल सुइसुम्दा उत्पन्न हुन सक्छ, दुख्ने समस्या उत्पन्न हुन सक्छ। कुरेस त्यसैले साइन सुथुरे साइदा भनेको थुप्रिनु, साइन भनेको थुप्रिएको है, साइन सुथुरेसुनुन थुप्रिएको चाहिँ तनाव कोक अनिवार्य के गर्नुपर्छ त? फुल्ल या हामीदा है, खोल्नुपर्छ नि त, तनावलाई खोल्नुपर्छ, पाउनुपर्छ भन्ने भएन होइन। छिवा हामीलाई हटाउनुपर्छ त्यो भएन, छङ्नी आधा व्यवस्थापन गर्नुपर्छ त्यो भएन। एन्सर के भयो? फुल्ल हामीदा है, थुप्रिएको फोहोरलाई के गर्नु, ए सोरी तनावलाई खोल्नुपर्छ है त। 8 को हेरौँ त के भनेको छ। अनुल आज चाहिँ है यता यदल सिँगानमा 8 घन्टा इल आगो काम गरेर अनुल चाहिँ आज चाहिँ यदल सिँगान 8 घन्टा काम इल आगो काम गरेर डट छिङ्गु आगो डट साथीसँग यङवारुल फोरेको फिल्म हेर्ने विचारले हामनिदा गर्छु है। आज 8 बजीसम्म काम गर्ने, त्यसपछि हो नि त फिल्म हेर्ने, चिङ्गु आगो साथीसँग यङवारुल फोरेको हामीदा फिल्म हेर्ने विचार छ है। थैगुन हान हुए छुट्टी गरिसकेपछि, थैगुन हागी छने छुट्टी गर्नुभन्दा पहिले, छुलगुन हान हुए प्रस्थान गरिसकेपछि, छुल प्रस्थान गर्नुभन्दा पहिले, त्यसैले एन्सर के भयो? थैगुन हान छुट्टी गरिसकेपछि साथीसँग फिल्म हेर्ने विचार छ है। यसरी अर्को हेरौँ, अब हेरौँ त थाउम छिलमुने थापासियो यी फ्योजिनुन यो सङ्केत मुसन्तु सिन्का के जनाउँछ हैन। ल हेर्नु त, यो डलर काटेको छ हैन, यी काटेको छ हैन, एक देशको पैसा र अर्को देशको पैसा हो नि यो है, एक देशको पैसा र अर्को देशको पैसा साट्ने कि त्यसलाई के भन्ने? थनुल इबुल इबगुम हाल्सु सुन्दा पैसा चाहिँ डिपोजिट गर्न सकिन्छ, यहाँबाट पैसा डिपोजिट गर्ने होइन। थनुल वान्जन हाल्सु सुन्दा पैसा सटाइ गर्न सकिन्छ है, एक देशको पैसा र अर्को देशको पैसा सटाइ गर्नलाई के भनिन्छ? वान्जन। थनुल फिल्लिल सुइसुन्दा पैसा सापट लिनु, फिल्लिदा भनेको सापट लिनु, फिल्लिल सुइसुन्दा पैसा सापट लिन सकिन्छ। थन पैसा चाहिँ सङ्गुम हाल्सु सुन्दा सङ्गुम भनेको रेमिटान्स गर्न सकिन्छ भनेको छ, त्यो पनि भएन है त। एन्सर कति भयो? 2। के भयो? अर्को जाउँ, एकदम इम्पोर्टेन्ट छ है, ध्यान दिएर हेर्नु होला।
ठाउँ याक फौथु औषधिको चाहिँ एउटा के हो, खाम हो। थ्यान बारेमा सलमेङरो व्याख्या गरेको माझ्नु मिल्ने गत कुरा मोसिम्निका के हो, यसले व्याख्या गरेको है। नेबोयाक भनेको खाने औषधि है, सेवन गर्ने औषधि। अब उसको नाम हो है यो फागाङ्गी भनेको चाहिँ जुन औषधि सेवन गर्छ त्यो व्यक्तिको नाम हो खुयान है। इसिपखु भनेको छ, से भनेको से भनिसकेपछि सिनो कोरियनमा प्रयोग गरिन्छ, साल भनेपछि ओरिजिनल कोरियनमा प्रयोग गरिन्छ है, यसलाई सिनो कोरियनमा प्रयोग गर्ने। नाम जा केटा रहेछ हैन। अनि एक दिनमा चाहिँ सामोही 3 पटक खाने, सा इल इन बुन 4 दिनसम्म, एक दिनमा 3 पटक खाने औषधि रहेछ। कति दिनसम्म? 4 दिनसम्म खाने औषधि रहेछ। शिक्षा खानाभन्दा सामसिप बुन छन्, खानाभन्दा 30 मिनट छन् भनेको पहिले है, शिक्षा सामसिप बुन छन्, खानाभन्दा 30 मिनट पहिले खाने रे। हु पछि चाहिँ इल्फ्योसिक है, हु पछि इल्फ्योसिक एकोदन, हु अथवा छन् भनेको छ नि, छनमा लगाएको छ, त्यसैले खाना खानुभन्दा पहिले खाने औषधि रहेछ फ्योसिक फोक्योङ। यनको मलम चाहिँ इलिन एक दिनमा चाहिँ इलो एक पटक है। छुइछिम छन् भनेको सुत्नुभन्दा पहिले है, छुइछिम भनेको सुत्नु, छुइछिम छन् भनेको सुत्नुभन्दा पहिले एउटा मलम लगाउने रहेछ है। इछन इसिप सानेन 2024 8 फारवल सिप युगिल है, छिरिल रहेछ, छिरिल 17 गते भनेको छ। हाङ्गु कोरियाको याकुक औषधि पसल याक्सा फार्मेसिस्ट, यो फार्मेसिस्टको नाम फाक्साङयु भन्ने चाहिँ फार्मेसिस्टको नाम हो। यो चाहिँ के हो, औषधि खाने मान्छेको नाम है त। अब यहाँ हेरौँ, येनको नुन मलम चाहिँ मेल प्रत्येक दिन हानबन एकपटक फारुमनिदा दलिन्छ अरे, एकपटक हो नि, यहाँ हेर्नु त, एक दिनमा एकपटक दल्ने हो, त्यसैले यो एन्सर मिल्छ है त। 3। अब मिलो भनेर यसलाई छोड्ने होइन, तपाईँले अझै कन्फर्म भइसकेपछि बल्ल अर्कोमा जाने हो। सामिल थोङ्गान 3 दिनसम्म यागुल औषधि फुगो हामीलाई 3 दिनसम्म होइन, 3 पटक हो, 4 दिनसम्म हो, त्यसैले यो मिलेन। फागाङ्गी है, फागाङ्गी चाहिँ फागाङ्गी नुन याक्सा फार्मेसिस्ट होइन, औषधि खाने मान्छे हो, फार्मेसिस्ट त को हो, फाक्साङ्गी हो है। फाक्साङ्गी नुन, फाक्साङ्गी चाहिँ सरुन आहोप साल है भनेको चाहिँ यो फागाङ्सी होइन, यो चाहिँ फागाङ्गी चाहिँ सरुन आहोप साल हो, त्यसैले यो मिलेन है त। औषधि विक्रेता होइन नि त, बिरामी हो नि त, 29 वर्षको त, यो औषधि विक्रेता होइन नि त, यसले औषधि विक्रेता भन्यो, त्यसैले यो मिलेन है त। एन्सर 1 भयो। अब यहाँ हेरौँ, ठाउँ दिएको मिचुलसिन बुबुन है, अन्डरलाइन गरिएको भागमा चाहिँ माझनुन मिल्ने मुन्जाङ्गुल खोर्सिप्सियो भनेको छ। एकले एकमा हेर्नु त, छेउदोका छेउदो चाहिँ युमेङ हामनिका हुँदैन है, हानिका हुन्छ, यो हुँदैन है, निका निका र उनिका हो नि त, यो एकोले कारणले भन्ने है, त्यसैले यो हुँदैन, एन्सर यो भएन है त। अर्को उमाकुल थुदुनिका हुन्न, थुरुनिका हुन्छ, र हुन्छ है, त्यसैले यो पनि मिलेन। थोइगुन हाउन्दे हुन्न, थोइगुन हा नुन्दे हुन्छ, उन्दे भएन, त्यसैले यो पनि मिलेन। सोनुल हात चाहिँ आफुन्दे दुखेकोले यो चाहिँ मिल्यो है त, दुख्नु हो नि त, न र उन्दे लाग्छ, त्यसैले यो मिल्यो। यसमा चाहिँ ग्रामर कुन तिनवटा नमिल्ने दिन्छ, एउटा मिल्ने दिन्छ, कुन हो त्यो हामीले छुट्याउने हो, जुन अन्डरलाइन गरिएको भाग है त। पहिल्यै थिएन, अहिले चाहिँ यो थपेको छ, यसलाई ध्यान दिएर हेर्नु होला, ग्रामर कतिको पढेको छ, त्यसरी यसले चाहिँ थाहा हुन्छ है त। अब हेरौँ त, ठाम दिएको खुरे फुए थ्यान ग्राफको बारेमा सलमेङरो व्याख्या गरे अनुसार खाजङ आलमा जुन सबैभन्दा मिल्ने कुरा छुट्याउ भनेको छ। हाउए कोरियाको छादोङछा भनेको गाडी, सानो गाडी, सुछुल निर्यात है, यङ वाङ भनेको अवस्था है, निर्यातको अवस्था हेरौँ त। फोग्मे है, फोग्मेमा चाहिँ कति 45% छ, युरोपमा कति छ 17% छ, छुङदोङमा कति छ 23% छ, छुङनाममीमा कति पर्सेन्ट छ 15% छ। ध्यान देऊ है, एकमा हेरौँ त, छुङनाममी हेर्नु, छुङनाममीमा युरोप खोदा, यो छुङनाममी भनेको छ नि, यो छुङनाममी युरोप खोदा, यो युरोप भन्दा अझै माने सुचुल अझै धेरै निर्यात गरेको छ अरे, यसमा योभन्दा धेरै निर्यात हो र होइन नि त, यसमा धेरै निर्यात छ नि त, त्यसैले यो एन्सर मिलेन है त। सङनामी, अब सङनाम हेरिहाल्नुहोस् अब है, सुङनाम है, सुङनामी यही नै भयो। सुङनामीको खाजाङ मानी सबभन्दा धेरै सुचुल हेसुमिदा निर्यात गरेको छ हो र, सबभन्दा धेरै यसको हो, त्यसैले यो पनि मिलेन। छुङदो ए, छुङदो हेरौँ अब, छुङदो है, छुङदोङ ए थुबन्चेरो मानी दोस्रोमा धेरै सुचुल आयसुमिदा निर्यात भएको छ। दोस्रोमा धेरै छ नि त, पहिलोमा धेरै यो छ, दोस्रोमा धेरै यो छ, त्यसैले यो एन्सर मिल्यो है त। छेल छग्गेनुन, छेल छग्गे सबभन्दा थोरै युरोपमा है, युरोपमा सुचुल यसुमिदा निर्यात भएको छ भनेको छ। सबभन्दा थोरै त युरोपमा होइन, यसमा हो, छुङनामीमा हो, त्यसैले यो पनि एन्सर मिलेन है त। यसरी गर्नुहोला। अब 13 हेरौँ, 13 14। फिनखाइगे थुराखाल खाजाङ आलमा जुन सुर खोर्सिप्सियो है, के भनेको छ? इभन येन हुए यो पटकको लामो बिदामा चोम अलिकति है, चोम खिरस लामो भयो। यो पटकको बिदा येन यु भनेको चाहिँ यो वार्षिक बिदा हो, त्यो खिरस लामो भएर फुमोनिमी प्यारेन्ट्स चाहिँ मान्नारेगो भेट्ने विचारले बुसान, अब यहाँ हेर्नु त तना सुनिदा छुटे भनेको छ नि, तनादा अथवा छुलबाल हादा भनेको त त्यहाँ पुगिसकेको होइन नि त, त्यहाँबाट छुटेको हो नि, कहाँको लागि? बुसानको लागि। त्यसैले के मिल्छ एन्सर? उरो मिल्छ है, रो अथवा उरो त्यतातिर। अब यहाँ चाहिँ म पुगेँ भनेको भए थोछाक आधा भनेको भए के हुन्थ्यो? ए एन्सर मिल्थ्यो। त्यसैले उरोतिर बुसानतिर छुटेको हो नि त होइन, बुसानको लागि छुटेको, बुसानतिर छुटेको, बुसानमा छुटेको होइन, बुसानमा पुग्ने हो, बुसानतिर छुट्ने हो, बुसानको लागि छुट्ने हो, त्यसैले रो उरो ए मिल्दैन है त। बुत भनेको देखिबाट मिल्दैन, हान्थे सँग त्यो पनि मिल्दैन है त। अब 14 हेरौँ। मेङजलते है, मेङजल भनेको चाडपर्वको बेला डट है, हानबोगुल सासयो कोरियन ड्रेस लगाए है, इबुमेन लगायो भने इबुरेमेन लगाउने हो भने इबुर लगाउन इबुरेगो लगाउने विचारले। ल हेर्नु त, मेङजलते मेङजलको बेला इबुरेगो लगाउने विचारले हानबोगुल सासयो, हानबो किने है त, लगाउने विचारले भन्नु पर्यो नि त। ल अब यो हेरौँ 15 हेरौँ त। ठाउँ खुरुइको मुअसे थेयान के को बारेमा खुनेजी हरको खोर्सियो छुट्याउ है। छवाङजन भनेको डाक्टरले दिने पुर्जी भयो, याकुक औषधि पसल, फेङ्वन हस्पिटल, उयाकफुम भनेको औषधिहरू है। अब के को बारेमा भन्नु लेख भनेको छ हेर्नु त। फेङ्गोनेस हस्पिटलमा छबाङजन छबाङ फादुन, छबाङ भनेको सिफारिस, फादुन याकुन पाएको औषधि याकुक यस औषधि पसलबाट के गर्नुपर्छ? साया हामीदा किन्नुपर्छ है। छबाङजनुल खाजीको छबाङजन लिएर गएर है, डाक्टरले दिने पर्ची लिएर गएर याकुके खामेन औषधि पसलमा गयो भने याक्सा है, याक्सा खाछ, ए सरी याक्सा खाज याक्साले चाहिँ खाज लिएर गएर फान्जने है, छबाङजन रहेछ, सरी खामेन गयो भने याक्सागा याक्साले छबाङजने छबाङजनमा है, छबाङजने छबाङजनमा छगिन भनेको लेखिएको, छक्ता भनेको लेख्नु, छगिदा भनेको लेखिनु, छगिन लेखिएको यागुल औषधिले छोजे हे छुगो भनेको चाहिँ चेक जाँच गरेर फोगङ फाङपप खाने तरिका आल्य जुम्निदा जानकारी दिन्छन् है। त्यो चेक जाँच गरेर चाहिँ त्यो खाने तरिका जानकारी दिन्छन्, के को? औषधिको है। हो यसरी चाहिँ औषधि यो छबाङजन हुने। यसमा फेङ्गोनेस हस्पिटलमा छबाङ सिफारिस पाइसकेपछि छबाङजन लिएर गयो भने जुन औषधि फार्मेसीले छबाङजन हेरेर चाहिँ त्यो औषधि खाने तरिका बताइदिन्छन् कि खास यहाँ चाहिँ के को उयाकफुम औषधिहरूको बारेमा भनेको है त। अब यसमा हेरौँ, फेङ्वन हस्पिटलको सिसल भनेको सुविधा है, फेङ्वन हस्पिटलको सबिसु भनेको सेवा, फेङ्वन हस्पिटलको येजल भनेको संस्कार, फेङ्वन हस्पिटलको छोङन्यु भनेको प्रकार है। अब हेरौँ त के को बारेमा भन्नुहुन्छ। हाङ्गुके कोरियाको फेङ्वन हस्पिटल इल्छा इच्छा साम्छा, पहिलो त, दोस्रो त र तेस्रो त है। उरो है उइरो खिग्वान उरो उपचारको संस्थाको रूपमा नानुमिदा बाँडिन्छ। पहिलो त, दोस्रो त र तेस्रो तहको हस्पिटलको रूपमा बाँडिन्छ। इल्छा फेङ्गोनुन पहिलो तहको हस्पिटल छुरो विशेष गरी ओइरे भन्जा बाहिरी बिरामी छिर्रो हानुन उपचार गर्ने, थोङ्ने थोङ्ने भनेको टोल, उइवन भनेको क्लिनिक, टोलको क्लिनिक अथवा फोगन्सोरुल मारामिदा, फोगन्सोलाई भनेको, फोगन्सो भनेको स्वास्थ्य चौकीलाई भनिन्छ। हेर्नु त पहिलो तहको भनेको के रहेछ, एउटा बाहिरी बिरामीहरूलाई चाहिँ उपचार गर्ने एउटा टोलको क्लिनिक र स्वास्थ्य चौकीलाई पहिलो तहको हस्पिटल भनिँदो रहेछ। इल्छा फेङ्गुन पहिलो तहको हस्पिटल चाहिँ या के भन्नुहुन्छ याक हाजी आनको बुकिङ नगरेर खादो थोइम्दा गयो भने हुन्छ है पहिलो तहको हस्पिटल। हाजिमान तर पनि फेङसाङ चाहिँ बिरामी बस्ने बेड है सामसिके 30वटा इसाङ भन्दा बढी इन्नुन भएको इच्छा फेङ्गोन बुथ है दोस्रो तहको हस्पिटलदेखि याक हान हु बुकिङ गरिसकेपछि छिररुल फादुल सुइसुन्दा उपचार पाउन सकिन्छ। हेर्दा 30 बेडभन्दा माथिको हस्पिटल के हो, दोस्रो तहको हस्पिटल हो नि, त्यहाँ पनि के गर्नु पर्यो, बुकिङ गरिसकेपछि आफूले उपचार पाउने भयो। खुरिगो अनि उइरो फी दियो, उइरो भनेको उपचारको, फी भनेको लागत, उपचारको लागत अथवा पैसा। इल्छा फेङ्गोन फोदा पहिलो तहको हस्पिटल भन्दा फिसामिदा महँगो हुन्छ भनेको छ। फेङ्गो सिसल सुविधाको बारेमा भनेको छ र केही छैन होइन। फेङ्गो सबै सेवाको बारेमा पनि भनेको छैन। फेङ्गोन हस्पिटल येजल संस्कारको बारेमा पनि भनेको छैन। हस्पिटलको छोङ्नु प्रकार है यति प्रकारको हुन्छ, यसरी यसरी उपचार गरिन्छ भनेर चाहिँ भनेको छङ्नु प्रकार भइहाल्यो है त। अब हेरौँ त 17 हेरौँ। थामखुरुको नियङ्गा खाथुन गसुल है विषयसँग मिल्ने कुरा छुट्याउ भनेको छ। 17 को हेरौँ त। नुजुन फामिना ढिला राति अथवा छुमारे विकेन्डमा यागुल साल्सु इन्नुन याग औषधि किन्न सक्ने है याकुगुन औषधि है याकुगुन औषधि चाहिँ युइल विदा छिखिमी याकुब भनेको विदामा पनि खोलिने औषधि पसल है साइथु यस साइटबाट छादुलसु सुविधा खोज्न सकिन्छ। यी साइतु हेर्नु यो साइडमा चाहिँ छियकफेल क्षेत्र अनुसार सिगानदेफेल्लो समय अनुसार मुनुल हेर्नु ढोका खोल्ने अथवा त्यो ओपन गर्ने याकुगुन औषधि चाहिँ सोनसुके सजिलरी खमसेक हाल्सु सुविधा सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ। हाजिमान तर पनि छिप खुन्छाए घर नजिकै खाक्काउ नजिकैको युइल छिखिमी याकुब भनेको चाहिँ बिदामा पनि खोलिने औषधि पसल अब्दामेन भएन भने छिसाजे भनेको पहलाको औषधि, छिन्दोङजे पेन किलर भयो, खाथुम जस्ता दुखेको औषधि जस्ता यागुल औषधि उइसाए डाक्टरको छबाङ सिफारिस अवसदो नभए पनि फेनुइजम यस 24 घन्टा खुल्ने पसलबाट सालसुई सुनिदा किन्न सकिन्छ। एकमा हेर्नु नुजुङ फामे ढिला राति चाहिँ यागुल औषधि फानुन बेच्ने गोसी अप्सुन्दा ठाउँ छैन भनेको छ, ठाउँ छ, त्यसैले एन्सर मिलेन। फेङ्गने हस्पिटलको छमे है ए सरी फेनुइजम यस 24 घन्टा खुल्ने पसलबाट छिन्दोङजे है जुन पेन किलरको औषधि छ दुखेको औषधि सालसु असुविधा किन्न सकिँदैन भन्छ, किन्न सकिन्छ है फेनुइजमबाट पनि किन्न सकिन्छ है। अनि छिसाजे रुल, छिसाजे भनेको जुन पखालाको औषधि सारेमेन किनियो भने छबाङजुन औषध थोइन्दा छबाङजन नभए पनि हुन्छ है। त्यो इमर्जेन्सी उसबाट पनि किन्न सकियो हस्पिटलबाट, नै भने फेङ्गोन त्यो के भन्छ फेनुइजमबाट पनि किन्न सकिन्छ नि त होइन। त्यही भएर चाहिँ यो पखालाको औषधि किन्दा डाक्टरको सिफारिस चाहिँदैन है, त्यसै किन्न सकिन्छ। युइल छिखिमी याकुक है बिदाकोमा चाहिँ यो छिखिम बिदामा पनि खोलिने औषधि पसल छुमारे मान विकेन्डमा मात्र, विकेन्डमा मात्र खोल्ने होइन, सधैँ खोलिन्छ, बिदामा पनि खोलिन्छ, यो 24 घन्टा खोलिन्छ है त। 18 हेरौँ। फुक्जे थुकुबुफेन एक्सप्रेस मेल सर्भिस EMS उल इयोङ आमेन प्रयोग गर्यो भने पारुगो छिटो र आन्जन आगे सुरक्षित तरिकाले ओइगुरो विदेशतिर मूलगनुल सामान फोनेल सुइकको पठाउन सकिने र अनलाइन यस अनलाइनबाट सिलसिगान वास्तविक समय है फेसोङ भनेको डेलिभरी है छोइगा चेक जाँच चाहिँ खानु हामीलाई, छोइ भनेको चेक जाँच खानु हामीलाई सम्भव हुन्छ। EMS र EMSबाट फेन्जी चिठी छेक किताब ओत कपडा थुङ जस्ता थुङ्गुल फनेल सुइचिमान पठाउन सकिने भए तापनि उम्सी खानेकुरा याक औषधि हेनगुम नगद थुङ्गुल जस्ता फनेल सुविधा पठाउन सकिँदैन है। खुक्ने सनुन स्वदेशमा छुङ्ग्योहान महत्त्वपूर्ण मुन्सना डकुमेन्ट र खोगाए भनेको बहुमूल्य मूलगन सामान जुन महँगा सामानहरू फनेलते पठाउने बेला सुरेङ भनेको चाहिँ त्यसको परिणाम त्यसको प्राप्त वागिन चेक जाँच सर्भिस सेवा है छेकोङ उपलब्ध गराउने थङ्गिरो भनेको जुन रजिस्टरद्वारा फनेमेन पठायो भने आन्जन हामीलाई सुरक्षित हुन्छ भनेको छ। एकमा हेरौँ त, थुङ्गिरो जुन यो थुङ्गी छ नि, जुन रजिस्टरवाला पठाउने, रजिस्टर गरेर पठाउने थोङ्गिरो मुलगनुल फनेमेन, थोङ्गीबाट सामान पठायो भने उम्सिक खानेकुरा याक औषधि, उम्सिक र याक त पठाउनै पाइँदैन, दो पनि फनेल सुई सुन्दा पठाउन सकिन्छ भनेको चाहिँ पठाउन सकिँदैन है, उम्सिक र याक पठाउन सकिँदैन भनेको छ, यही भनेको छ है त। दुई, थोङ्गिरो मुलगनुल फनेमेन जुन रजिस्टरबाट सामान पठायो भने सुरेङ प्राप्त वागिन चेक चाहिँ फुल खानु हामीलाई असम्भव हुन्छ अरे, सम्भव हुन्छ है, कहाँ पुग्यो के भयो भने चाहिँ भनेर चाहिँ सामानको चाहिँ त्यो चेक जाँच चाहिँ सम्भव हुन्छ। फुल खानु भनेको असम्भव, खानु हामीलाई सम्भव, फुल खानु असम्भव है, त्यसैले चाहिँ असम्भव हुन्छ भनेर मिलेर सम्भव हुन्छ। खुक्जे थुकु उफेनहरू, खुक्जे थुकु उफेनद्वारा ओइगुके विदेशमा उम्सिक इना खानेकुरा अथवा याकु फनेल्सु सुन्दा पठाउन सकिन्छ भनेर खुक्जे थुकु उफेनबाट विदेशतिर उम्सिक खानेकुरा अथवा याक औषधि पठाउन सकिँदैन है, त्यो पठाउन सकिँदैन, यसले पठाउन सकिन्छ भने है त। खुक्जे थुकु उफेनहरू जुन एक्सप्रेस मेल सर्भिस अनलाइनहरू अनलाइनद्वारा फेदाल डेलिभरी साङवाङ अवस्था डेलिभरीको अवस्था वागिन हाल्सु सुन्दा चेक गर्न सकिन्छ है त। एन्सर कति भयो, कहाँ पुग्यो के भयो भन्ने कुरा पनि आफूले अनलाइनद्वारै चेक गर्न सकिन्छ। त्यसैले एन्सर कति मिल्यो, 4 को मिल्यो है त। अब 19 हेरौँ त, 19 देखि 20। ठाउँ दिएको सलमेङ्गे आल्माजुन अविरुल खरुसिप्सी हो है, मिल्ने अवि छुट्याउ। यी भनेको दाँत है, छिरो आगना उपचार गर्ने अथवा ख्योसङ हानुन भनेको सुधार गर्ने अथवा उपचार गर्ने भन्न खोजेको, त्यसलाई चाहिँ सुधार गर्ने। उइवन है, उइवन भनेको संस्था भनौँ, उइवन संस्था अथवा फेङ्वन इमिन्दा हस्पिटल हो भनेको। यी भनेको दाँतलाई उपचार गर्ने कि दाँतको चाहिँ उपचार गर्ने के हो, आनगुवा भनेको आँखा हो, छिगुवा भनेको डेन्टिस्ट, दाँतमा उपचार गर्ने छिगुवामा हो, नेगुवा भनेको भित्री उपचार है त्यो हो, यो भएन। फिबुगुवा भनेको छालाको, त्यो पनि भएन है त। अब खादुना कार्ड अर्थात् थोङजाङ पासबुक सायङ आय प्रयोग गरेर थनुल पैसा नगना राख्ने अथवा छाजुल सुइन्नु, छात्ता भनेको निकाल्न सक्ने है, छाङजी भनेको चाहिँ एउटा मेसिन है, उपकरण हो भनेको छ है त। अब के हो त हेर्दा, पैसा निकाल्न पनि मिल्ने अनि चाहिँ राख्न डिपोजिट पनि गर्न मिल्ने, पठाउन मिल्ने, सबै कोरियामा मिल्छ है, पैसा निकाल्न पनि मिल्छ, डिपोजिट गर्न पनि मिल्छ। त्यो के हो त, हेनगुम इन्चुल्गी है अथवा छादोङ इन्चुल्गी एटिएम मेसिनबाट पैसा निकाल्न पनि मिल्यो, राख्न पनि मिल्यो है, पैसा अरूलाई पठाउन पनि मिल्यो, त्यो सबै मिल्छ हैन हो। त्यसैले उच्चको गुलाब भएन, छाङ्गु काउन्टर भएन, ख्योथुङ खातु यातायात कार्ड भएन है त। ल यो हेरौँ, 21 हेरौँ,
21번.
21
좋아요.
छुवायो,
좋아요.
छुवायो, छुवायो भनेको छ नि,
22번. 다쳐서 밴드를 붙이고 있어요.
थाच्छस।
다쳐서 밴드를 붙이고 있어요.
अर्को हेरौँ,
23번. 편지,
फेन्जी चिठी,
편지.
फेन्जी चिठी।
24번.
24।
식당에서 돈을 냅니다.
रेस्टुरेन्टमा पैसा तिरेको छ, कुनमा छ, यसमा छ है त।
식당에서 돈을 냅니다.
रेस्टुरेन्टमा पैसा तिरेको छ है। 25 हेर्नु,
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오.
25번.
25।
이것은 무엇입니까?
यो के हो? यो चित्र हेर्नु,
이것은 무엇입니까?
यो के हो?
1,
눈입니다.
नुन आँखा हो र होइन?
눈입니다.
2,
코입니다.
खो नाक हो होइन?
코입니다.
3,
목입니다.
मुख घाँटी हो र होइन?
목입니다.
4,
귀입니다.
खुई कान हो है। यो एन्सर 4 भयो।
귀입니다.
26번.
यगिनुन अदि, यो कहाँ हो? यो हेर्नु त, यो चित्र हेर्नुहोस् है, यो माथिको यो लोगो हेर्नुहोस्,
여기는 어디입니까? 여기는 어디입니까?
यो कहाँ हो?
1,
공항입니다.
एयरपोर्ट हो र यो? होइन।
공항입니다.
2,
병원입니다.
हस्पिटल हो र? होइन। हस्पिटलमा यस प्लस हुन्थ्यो, हस्पिटल
병원입니다.
डलर काटेको छ नि, एस काटेको छ, उनीहरू
3,
은행입니다.
ब्याङ्क हो है, काटेको छ नि।
은행입니다.
4,
우체국입니다.
हुलाक, हुलाक होइन है।
우체국입니다.
यी सारामुन अदिए खाए हामीले कहाँ, यो मान्छे कहाँ जानुपर्छ अरे? 27को
27번.
이 사람은 어디에 가야 합니까?
पेट दुखेको छ, यो मान्छे अब कहाँ जानुपर्छ?
이 사람은 어디에 가야 합니까?
1,
내과에 가야 합니다.
नेक्वा ओपिडी, भित्री रोग विभाग होइन, एक एन्सर भयो।
내과에 가야 합니다.
2,
치과에 가야 합니다.
डेन्टिस्ट, दाँत दुखेकोमा, पेट दुखेको छ उसलाई है।
치과에 가야 합니다.
3,
피부과에 가야 합니다.
छाला रोग,
피부과에 가야 합니다.
छाला रोग विभाग।
4,
산부인과에 가야 합니다.
सानो प्रसुति विभाग, त्यो पनि होइन,
산부인과에 가야 합니다.
नेक्वामा है त। कफी हान जाने अल्मा इम्निका,
28번.
커피 한 잔에 얼마입니까?
कफी एक कपको कति हो? यहाँ हेरौँ,
커피 한 잔에 얼마입니까?
साम्बेक 1 हो नि,
1,
200원입니다.
200 हो होइन,
200원입니다.
200 हो, 201 हो,
2,
300원입니다.
साम्बेक हो, एन्सर 2 भयो।
300원입니다.
3,
400원입니다.
400 पनि होइन,
400원입니다.
4,
500원입니다.
501 पनि होइन।
500원입니다.
यो हेरौँ,
29번.
책상이 어디에 있어요?
टेबल कहाँ छ?
책상이 어디에 있어요?
कहाँ छ?
1,
침대 밑에 있어요.
छिम्देको तल छ, बिस्ताराको तल होइन,
침대 밑에 있어요.
2,
침대 위에 있어요.
बिस्तारा माथि छ, छ र छैन?
침대 위에 있어요.
3,
침대 옆에 있어요.
एफए छेउमा छ नि त,
침대 옆에 있어요.
बिस्ताराको छेउमा छ।
4.
침대 속에 있어요.
सोक भनेको भित्र छैन।
침대 속에 있어요.
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
30 हेरौँ।
외국에 돈을 보내려고 하는데 어디로 가야 해요?
विदेशतिर पैसा पठाउन चाहन्थे, कतातिर जानु पर्ला?
외국에 돈을 보내려고 하는데
विदेशतिर पैसा पठाउन चाहन्छु,
어디로 가야 해요?
कतातिर जानु पर्ला? ओथो बाहिरो खासियो, अटोबाईद्वारा जानुहोस्। साबन छाङ्गुरो खासियो, 4 नम्बर काउन्टरतिर जानुहोस्। खोयाङ ए थोरा खासियो, गाउँमा फर्किएर जानुहोस्। हेवैरो येङ्गुल खाफोसियो, विदेशतिर भ्रमण गई हेर्नुहोस् है। त्यसैले कतातिर जानु पर्ला भन्दा 4 नम्बर काउन्टरतिर जानुहोस्। एन्सर 2 भयो।
31번.
31 हेरौँ।
어떻게 오셨어요?
अतक्के के कति कामले आउनुभयो? अतक्के ओसिसयो, के कति कामले आउनुभयो? सोफोरुल फनेरेगो वास्सयो, कति कामले सोफोरुल फनेरेगो वास्सयो, पार्सल पठाउने विचारले आएँ।
어떻게 오셨어요?
वे यगी काजी वास्सयो, किन यहाँसम्म आउनुभयो? फेथुनाम रो फनेल कम्निदा, भेटनामतिर पठाउँछु, त्यो पनि भएन। इरखे मानी खल्लीमेन आन्दे, यसरी धेरै लाग्यो भने हुँदैन है। के कति कामले आउनुभयो भन्दा सोफोरुल फनेरेको वास्सयो, पार्सल पठाउने विचारले आएँ भन्नु पर्यो।
32번.
32।
베트남으로 소포를 보내려고 하는데요.
भियतनामतिर पार्सल पठाउनु पर्ने थियो,
베트남으로 소포를 보내려고 하는데요.
भियतनामतिर पार्सल पठाउनु पर्ने थियो भनेको छ। आयो र भियतनामतिर पार्सल पठाउनु पर्ने थियो भन्दा अर्कोले के भन्ला? ओत हागो छेगुल फनेगो सिफयो, कपडा र किताब पठाउन चाहन्छु भन्ला र अर्काले भन्दैन। फिलिपिनो रो फनेल कम्निदा, फिलिपिनतिर पठाउँछु भन्ला र अर्कोले भन्दैन। आने मगा थुरैसयो, भित्र के छ, त्यो भित्र के छ भन्ला पक्कै पनि है। आने मगा थुरैसयो, आने भित्र चाहिँ के छ? अलमाना कति जति है, सङ्गोम हाल कयो है, कति जति रेमिट्यान्स लाग्छ, त्यो पनि भयो एन्सर आने मगा थुरैसयो है त।
33번.
33 phone आयो।
여보세요?
हेलो,
거기 외국 인력 지원센터지요?
त्यहाँ चाहिँ ओइगुक इनलेक विदेशी कामदार छिवन सहयोग केन्द्र हो।
여보세요? 거기 외국 인력 지원센터지요?
हेलो, त्यहाँ चाहिँ विदेशी श्रमिक सहायता केन्द्र हो भन्ला, भन्दा के भन्ला अर्कोले? ने मुहसुल थुवा थुरेलका आयो, हजुर के सहयोग गरौँ भन्ला सायद होइन। ने खोयुगुल सिन्छङ आसिमेन थयो, निवेदन गर्नुभयो भने हुन्छ। ने इरोइल ए सुअबी आइतबार क्लास छ। ने ठुङलोक चुगुल खाजीको ओससयो, हजुर पासबुक लिएर आउनुभएको छ, फोनमा गर्दा त्यो भन्दैन है त। थुङरोकचुङ परिचय पत्र है लिएर आउनुभएको छ, त्यो भन्दैन। यसैले ने मुहसुल थुवा थुरेलका हजुर के सहयोग, हजुर हो के सहयोग गरौँ होला भन्ला पक्कै है। अब 34 देखि 35 ठाउँ सुनौ त।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
대사관 전화번호를 아세요?
थेसागवान लाइब्रेरीको थेसागवान है, थोसागवान लाइब्रेरी थेसागवान राजदूतावासको नम्बर छ भनेको छ।
대사관 전화번호를 아세요?
थेसगानको नम्बर छ भन्दा आनियो छालमोत खल्लसयो, राम्ररी डायल गर्नु भएन, गलत डायल गर्नुभयो भन्ला र भएन भन्दैन है त। आनियो मोल्लायो, होइन थाहा छैन, थाहा छ भन्दा होइन थाहा छैन। आनियो छिगुम आन खेसियो, अहिले आन खेसियो भनेको नआउनुहोस् भनेको छ, त्यो पनि भएन, नबस्नुहोस् है, खेसिदा भनेको बस्नु नि त। आनियो होइन आन खायो जाँदिन भनेको चाहिँ यो नि मिलेन है। एन्सर कति मिल्यो? 2। 35 सुनौ, सामसी पोभन।
35번.
언제 만날까요?
कहिले भेट्ने हो,
언제 만날까요?
कहिले भेट्ने हो भनेर सोद्धा के भन्ला? छिङ्गुरुल मान्नाल कयो, साथीलाई भेट्नेछु भन्ला र छनेगे हाङ्गुके वास्सयो, ए छाङनेन भनेको चाहिँ गत वर्ष कोरिया आएँ भन्ला, भनेको छैन, त्यो भन्दैन है। इबन छुमारे कहिले भन्दा इबन छुमारे मान्ना, यो पटकको विकेन्डमा भेट्छु भन्ला पक्कै। हाङ्गुक सिक्ताङ एस म भयो कोरियन रेस्टुरेन्टमा खान्छु, त्यो पनि मिलेन है त। एन्सर इबन छुमारे मान्ना, यो पटकको विकेन्डमा भेट्छु भन्ने एन्सर भयो है त। 36 र 37 हेरौँ त, घडी दिएको छ।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
36।
몇 시까지 와야 돼요?
कति बजीसम्म आउनुपर्छ?
3시 반까지 오세요.
सेसी फानगाजी होस्, यो 2 नम्बर एन्सर।
몇 시까지 와야 돼요?
3시 반까지 오세요.
3:30 बजीसम्म आउनुहोस् भनेपछि 3:30को एन्सर कति भयो? 2मा भयो है त।
37번.
이 쓰레기통은 얼마입니까?
यो सुरेगी थोङलाई कति हो? फोहोरको डस्टबिनलाई कति हो?
3,100원입니다.
सामछन फेगन 3100।
이 쓰레기통은 얼마입니까?
कति हो?
3,100원입니다.
सामछन फेगन है, 2 नम्बर एन्सर भयो। 3100 भनेको छ नि त सामछन फेगन। अब यो हेरौँ, 38 को हेरौँ त के भनेको छ? सोफो आने मोगा थुरैसयो है, पार्सलभित्र के छ अरे है? ओत हागो ख्वाजा कपडा र कुकिजहरू छ, ख्वाजा हागो छेक कुकिजहरू र किताब छ, ओत हागो छेक कपडा र किताब छ, ओत हागो छनुवा कपडा र फोन छ। के छ सुनौ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
이 소포를 부산으로 보내고 싶은데
यो पार्सल बुसानतिर पठाउन चाहन्छु,
지금 보내면 언제 도착해요?
अहिले पठायो भने कहिले पुग्छ?
일반 소포는 보통
साधारण मेल चाहिँ प्राय
3일이 걸리는데 익일 특급으로 보내면
3 दिन जति लाग्छ। इगिल थुकुप भनेको भोलिपल्ट पठाउने जुन मेल हुन्छ त्यसबाट पठायो भने
내일 도착해요.
भोलि पुग्छ।
어떻게 보낼까요?
कसरी पठाउनुहुन्छ, कुन तरिकाले पठाउनुहुन्छ?
그럼 익일 특급으로 보내주세요.
त्यसो भए भोलि पुग्ने उसबाट हुलाक सर्भिसबाट पठाइदिनुहोस्।
그런데 소포 안에 뭐가 있어요?
तर पार्सलभित्र के छ?
옷하고 과자가 있어요.
कपडा र कुकिजहरू छ।
네.
हजुर,
여기 주소하고 전화번호 좀 써주세요.
यहाँ छुसो ठेगाना र छनुवा बनो सम्पर्क नम्बर लेखिदिनुहोस्।
भनेपछि सोफो पार्सल आन्ने मोगा थुरैसयो है, पार्सल भित्र के छ भन्दा ओत हागो ख्वाजा भनेको छ नि लास्टमा हैन, कपडा र कुकिजहरू छ है। फेरि एकपटक सुन्नु त,
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
ओत हागो ख्वाजागा।
네. 여기 주소하고 전화번호 좀 써주세요.
अब यो हेरौँ त 39 हेरौँ। यी येजानुन केटीले छिगुम अहिले अदियै सुन्दा, यो केटी चाहिँ अहिले कहाँ छन्? अदियै सुन्निका कहाँ छन्? छिप घरमा छन् कि होइसा कम्पनीमा छन् कि फेङ्गन हस्पिटलमा छन् कि याकुक औषधि पसलमा छन्? सुनौ।
39번.
어서 오세요.
सोच्यो
어떻게 오셨어요?
के कति कामले आउनुभयो?
어지럽고 소화가 잘 안 돼요.
अजिरप्तो रिङ्गटा लागेको छ र सुवागा छाल आन्दियो भनेको चाहिँ पाचक राम्ररी भएको छैन।
병원에는 가셨어요?
हस्पिटलमा जानुभयो?
아니요, 안 갔어요.
होइन, गएको छैन।
그럼 이 소화제를 드셔보세요.
त्यसो भए यो सुवाजे यो पाचक चाहिँ खाइ हेर्नुहोस्।
약을 드신 후에 따뜻한 차를 많이 드세요.
यो खाइसकेपछि तातो तान छा भनेको चाहिँ चिसो चिया भनेको चाहिँ चिसो, ए तातो भनेको न्यानो भनेको चाहिँ तातो पानी धेरै खानुहोस् है। छा भनेको छ, चिया भनेको छ, चिया भन्दा पानी भन्न खोजेको।
그래도 계속 아프시면
तर पनि लगातार दुख्यो भने
병원에 가보세요.
हस्पिटलमा गई हेर्नुहोस्।
네, 알겠습니다.
हजुर हुन्छ भनेको छ, धन्यवाद भनेको छ।
고맙습니다.
ल हेर्नु त अब कसरी आउनुभयो भन्दा अब यस्तो लक्षण भनेको छ नि है, त्यो पेट दुख्यो अनि के भन्छ त्यो रिङ्गटा लायो र पखाला लायो भनेको छ। त्यसपछि हस्पिटलमा जानु भएन भन्दा गएन होइन। त्यसपछि उसले पाचक दिन्छ होइन, दिइसकेपछि त्यसपछि यो खानु होला, ठिक भएन भने बल्ल हस्पिटल जानु होला भनेपछि उनीहरू घरमा त छैनन् पक्कै, वैसा कम्पनीमा पनि होइन, फेङ्गोन हस्पिटलमा त गएकै छैन होइन, याकुकमा औषधि पसलमा गएर उनले चाहिँ त्यसरी औषधि मागेकी छन्। त्यसैले याकुक औषधि पसल कहाँ छन् त केटी अहिले कहाँ छिन्? याकुकमा छिन् है त। 40 हेरौँ। थेवारुल थुतको है वार्तालाप सुनेर नेउगा विषयसँग मान्नुन बस्नु मिल्ने कुरा खोर्सियो छुट्याउ भनेको छ। येजानुन केटी चाहिँ मानी आफुनिका धेरै दुखेकोले आन है खिदारेदो थैन्दा नपर्खिए पनि हुन्छ अरे। केटीलाई धेरै दुखेकोले नपर्खिए पनि हुन्छ। येजानुन केटी चाहिँ यी फेङ भने यो हस्पिटलमा छिगुम अहिले छौमुरो सुन्दा पहिलो पटक आएकी हुन्। साम 3 हेर्नु त सिनबुनचुङ्गी परिचय पत्र अफसदो नभए पनि थम्निँदा हुन्छ। येजानुन केटी चाहिँ छिगुम अहिले याकुक एस औषधि पसलमा यागुल सागोइ सुन्दा औषधि किनिरहेकी छन्। सुनौ
어서 오세요. 어떻게 오셨어요?
के कति कामले आउनुभयो?
어지럽고 소화가 잘 안 돼요.
माथिको है, यसको है यो
병원에는 가셨어요?
아니요, 안 갔어요.
그럼 이 소화제를 드셔보세요. 약을 드신 후에 따뜻한 차를 많이 드세요. 그래도 계속 아프시면 병원에 가보세요.
네, 알겠습니다. 고맙습니다.
40को सुन्नु त।
40번.
41।
안녕하세요.
안녕하세요.
저희 병원에 처음 오셨어요?
हाम्रो हस्पिटलमा पहिलो पटक आउनुभएको हो भनेर त्यहाँको कर्मचारीले भनेको छ।
네, 처음이에요.
हजुर छौमी हो पहिलो पटक हो।
그럼 여기에 이름과 전화번호를 써주세요.
त्यसो भए त्यसो भए यहाँ नाम र फोन नम्बर लेख्नुहोस् भनेर केही कागज दियो।
그리고 신분증을 보여주세요.
अनि परिचय पत्र देखाइदिनुहोस्, फोयोजुसियो,
신분증 여기 있어요.
परिचय पत्र यहाँ छ भनेर दिए।
잠시만 기다리세요.
एकछिन पर्खिनुहोस्।
그리고 이름을 부르면 진료실로 들어가세요.
अनि नाम बोलायो भने छिल्लोसिल उपचार गर्ने कोठातिर जानुहोस्।
네, 감사합니다.
हजुर धन्यवाद भनेको छ। फेरि सुनौ त।
안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
ल, यसको एन्सर कति लाउनु भयो तपाईँहरूले है? हेर्नु त, ये जानुन केटी चाहिँ यी फ्याङ यो हस्पिटलमा छौँ पहिलो पटक आएकी हुन् नि त, त्यसैले एन्सर कति भयो? 2 भयो है त। ल, यति गरौँ, सकिएको छ। कस्तो लागेको छ तपाईँहरूलाई? जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। हामीसँग नियमित रूपमा जोडिनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनुहोला। अरू साथी मार्फत पनि पुर्याउनु होला। अनि यसै हाम्रो निको कोरियन इन्स्टिच्युट सुनौल नलप्रासीको हाम्रो नयाँ क्लासहरू पनि भर्ना भइरहेको छ है। नजिक हुनुहुन्छ भने तपाईँहरूले अनलाइन यो हाम्रो फिजिकल क्लास पनि लिन सक्नुहुन्छ है। यसरी आउनुहोला फिजिकल क्लास है। त्यसरी चाहिँ अब युट्युबबाट पनि भिडियोहरू म राखिरहेको छु है, तपाईँहरूले अध्ययन गर्नुहोला। कति आयो तपाईँको स्कोर, त्यो आएको स्कोर चाहिँ कमेन्टमा अवश्य लेख्नुहोला है। कति स्कोर आयो कमेन्टमा अवश्य लेख्न नभुल्नुहोला, लेख्नुहोला। पक्कै सानो विद्यार्थीहरूले चाहिँ यति मिलायो भन्ने एउटा आफूलाई पनि हुन्छ होइन, यति मिलाउनु भयो भन्ने पनि हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले एउटा कमेन्ट चाहिँ गर्नुहोला, यति मिलो भनेर कस्तो लागेको छ त्यसरी प्रतिक्रियाहरू दिनुहोला। नियमित रूपमा जोडिँदै अनि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। फेरि पनि अरू च्याप्टरको पनि आउनेछ है। यो च्याप्टरको आइसकेपछि अब हाम्रो यहाँ 25 च्याप्टरसम्म भयो होइन। त्यसपछि अब हामीले 25बाट 30 पढिसकेपछि अनि बल्ल मैले यो ल्याउनेछु, भोलि नै ल्याउने है। कुनै साथीहरूले चाहिँ सर छिटो ल्याउनु न भन्ने कमेन्टहरू पनि गरिरहनु भएको छ। त्यो चाहिँ अब आजको भोलि हुँदैन है। त्यो चाहिँ अब हाम्रो अब 25देखि 30 पढिसकेपछि फेरि 30को इक्जाम सँगै मैले यो लिएर आउनेछु है। तपाईँले पनि त्यसरी अध्ययन गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमुख सुन्दा खामसानी।